हेर्दै डर लागिसक्यो। हाई साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ माइला फेरि आइसकेको छु। आज चाहिँ हजुरहरूको लागि एकदम स्पेसल भिडियो लिएर आएको छु। तर लास्ट हात दुख्यो, म कौसीमा चढिसकेँ। हेर्नु है, यस्तो चाहिँ जाने कोसिस गर्छु है त, डरले खुट्टा कामेर। तर मलाई चाहिँ मेरो यहाँको क्रोसियन साथीहरू र क्रोसियन दाईहरूले चाहिँ केही भन्नुभएको थियो, मलाई पनि एक्ज्याक्टली सबै कुरा चाहिँ दिमागमा अडाउन सकिनँ। तर हाई साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ माइला फेरि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ हजुरहरूको लागि एकदम स्पेसल भिडियो लिएर आएको छु। अनि तपाईँहरूलाई आज एक स्पेसल ठाउँ पनि देखाउँदैछु है त। अनि त्यसपछि भिडियो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा थिएन, मेरो चाहिँ क्रोसियाकै साथीहरूले क्रोसियाकै दाईहरूबाट थोरै कुराहरू बुझेर चाहिँ भिडियो बनाएर आएको छु। आज तपाईँहरूलाई म देखाइरहेको छु। यो घर देख्न सक्नुहुन्छ है त, यस्तो दामी घर छ है। यो चाहिँ एउटा सानो घर तर दामी घर छ। यस्तो छ घर। यो चाहिँ धेरै पुरानो छोडिसकेको मान्छेले। अनि यो घर चाहिँ, यो घरमाथि चाहिँ म चढ्दैछु आज। यो घरमाथि चाहिँ चढ्दैछु, हेरौँ है के हुन्छ। यस्तो छ है त घरको सिँढी। यो घरको सिँढी यस्तो छ, यस्तो दामी छ घर। देख्नुभयो होला, घर चाहिँ दामी छ है। अनि यहाँबाट भ्यूहरू पनि दामी देख्छ। ल हेर्नुहोस् है, पर पर डाँडा डाँडा देख्छ है त। आज चाहिँ एकदम धेरै चिसो छ वेदर चाहिँ, बिहानैदेखि हावा चलेर अनि एकदम धेरै चिसो भइरहेछ। अनि त्यसपछि यस्तो चाहिँ यो घरभित्र चाहिँ यस्तो छ है, यस्तो दामी सबै भत्केर नि सबै झारो मिरेन थालेछ। ल यस्तो छ अगाडि कौसी फेरि। अनि यो चाहिँ पार्किङहरू रहेछ यहाँ तलको चाहिँ यस्तो दामी। ल ऊ यहाँ माथि चाहिँ एउटा सानो कौसी छ है त घरको। म त्यो कौसीमा जाने प्रयास गर्छु है त। कताबाट जाऊँ कौसीमा। ल म चाहिँ चढ्यो, तर लास्ट हात दुख्यो, म कौसीमा चढिसकेँ। हेर्नु है, यस्तो चाहिँ बाटो चाहिँ यस्तो छ। अनि यो ढल्यो भने त मर्छ त मान्छे त है। त्यहाँ जाने भने त कसरी जाने होला, अर्कोपट्टिबाट जान सकिने रहेछ। यहाँबाट चाहिँ सबै मोकिएको छ कि भन्ने कुरा हो। हल्लिरहेछ, हल्लिने त गयो होला जस्तो छ कि चाहिँ। यस्तो दामी छ घर चाहिँ। ओ my gosh, रिङ्गटै छुटिरह। यस्तो छ गाइज। या गाइज, बल्ल बल्ल आयो है। म चाहिँ एकदम धेरै दुःख गरेर है यहाँ आउनलाई चाहिँ एकदम दुःख लाग्यो। यो हल्लिएको छ कि क्या हो, मलाई ठिक छ कि ठिक्दैन, मलाई चाहिँ एकदम डर लागिरहेको छ। यो घर चाहिँ एकदम मक्किसकेको छ, त्यही भएर घरको कौसी चाहिँ यस्तो पुरानो छ अनि एकदम डर लागिरहेको छ, सरङ सरङ भइरहेको छ जिउमा चाहिँ। यस्तो छ है त। या साथीहरू, म चाहिँ यो भिडियो अहिले क्रोएसियाबाट बनाउँदैछु। अनि ठ्याक्कै योभन्दा 34 वर्ष अगाडि चाहिँ क्रोएसिया होइन युगोस्लाभिया थियो अरे। अनि यो युगोस्लाभिया भन्ने देशमा चाहिँ एउटा देशमा चाहिँ 7वटा देशहरू थियो अरे र अहिले चाहिँ यो छुटिएको छ सबै। मलाई चाहिँ मेरो यहाँको क्रोएसियन साथीहरू र क्रोएसियन दाईहरूले चाहिँ केही भन्नुभएको थियो। मलाई पनि एक्ज्याक्टली सबै कुरा चाहिँ दिमागमा अडाउन सकिनँ, तर केही केही मुख्य कुराहरू चाहिँ अलिअलि दिमागमा टिपेको छु, राखेको छु र तपाईँहरूलाई म सेयर गर्दैछु। यो चाहिँ ठ्याक्कै आजभन्दा 34 वर्ष अगाडि चाहिँ त्यतिखेर चाहिँ युगोस्लाभिया थियो अरे। अनि त्यतिखेर चाहिँ एउटा ठुलो लडाइँ भएको थियो अरे। 1991मा चाहिँ एउटा ठुलो लडाइँ भएको थियो अरे, यहाँ चाहिँ वार परेको थियो अरे। अनि त्यो वारमा परेर चाहिँ एउटा देश युगोस्लाभिया चाहिँ 7वटा देश भएछ। त्यसपछि चाहिँ कसरी पर्यो भन्दाखेरि चाहिँ जात धर्म समथिङ के नमिलेर चाहिँ, भन्नु मेरो मतलब चाहिँ जुन इसाई मुस्लिम यस्तो जुन धर्महरू छन् नि त, यो सबै प्रकारका धर्महरू मान्थे अरे यहाँको मान्छेले चाहिँ। र एक धर्मले चाहिँ अर्को धर्मलाई चाहिँ हेप्ने, अनि चाहिँ एक धर्मले अर्को धर्मलाई नराम्रो भन्ने, अनि यस्तो जुन चाहिँ एक धर्मले चाहिँ अर्को धर्मलाई चाहिँ नमान्ने भएकोले गर्दाखेरि चाहिँ यिनीहरू छुट्टिएको अरे। अनि त्यसपछि अब यस्तो भयो अरे, त्यति त्यो धर्म एक र अर्को धर्म नमिलेपछि चाहिँ बिचमा चाहिँ तपाईँहरूको लफडा भयो अरे। जुन मुस्लिम धर्मले भन्यो अरे, मुस्लिम धर्म मान्नेहरूले चाहिँ, मान्ने सङ्ख्याहरूले चाहिँ भन्नुभयो अरे, हामीलाई चाहिँ हाम्रै तरिकाको रुल्स, हाम्रै तरिकाको रहन सहन सबै कुरा चाहिन्छ भन्यो अरे मुस्लिम धर्मले। र इसाई धर्म मान्नेहरूले चाहिँ उहाँहरूको आफ्नै भयो अरे, आफ्नै कुरा राखे अरे। त्यो कारणले गर्दा चाहिँ युगोस्लाभियामा चाहिँ वार भएर लडाइँ भएर 7वटा देश भएको। र त्यो 7वटा देश चाहिँ म ट्राई गर्छु नाम भन्ने चाहिँ, एउटा चाहिँ स्लोभेनिया। स्लोभेनियामा चाहिँ 1992मा लडाइँ भएको, त्यो चाहिँ 10 दिन मात्र लडाइँ भयो, त्यसपछि शान्त भएर त्यो मिल्यो, त्यो स्लोभेनिया छुट्टियो। अनि त्यसपछि क्रोएसिया, क्रोएसियामा चाहिँ 1991देखि 1995सम्म लडाइँ भयो। बिचबिचमा कुनै कुनै ठाउँहरूमा भइराख्यो, लगातार भइराख्यो, तर ठ्याक्कै कुनै कुनै ठाउँहरूमा मात्रै भयो, एकै ठाउँ भयो होइन। 1991देखि 1995सम्म लडाइँ भएको। अनि त्यसपछि बोस्निया 1992मा भएको बोस्नियामा चाहिँ है त्यो लडाइँ चाहिँ। अनि त्यसपछि अनि एउटा अर्को देश उत्तर म्यासेडोनिया भन्नेमा चाहिँ समथिङ कति वर्ष भयो त्यो चाहिँ मैले बिर्सेँ। अनि त्यसपछि अर्को सर्बिया भयो, अर्को सर्बिया भयो, अनि सर्बिया पछि कोसोभो भयो, स्लोभेनिया, क्रोएसिया, बोस्निया, उत्तर म्यासेडोनिया, मोन्टेनेग्रो, कोसोभो, क्रोएसिया, सातवटा देश भयो। अनि सातवटा देशमध्ये चाहिँ अनि यी सातवटा देशमा 10 वर्षसम्म चाहिँ भयो, वार भयो, तर कुनै कुनै ठाउँमा लडाइँ भयो 10 वर्षसम्म चाहिँ, तर कुनै कुनै ठाउँमा मात्रै भएछ। 1991देखि 2001सम्म चाहिँ अलिअलि अलिअलि कुनै कुनै ठाउँमा लडाइँ भएछ। अनि वार परेको ठाउँ चाहिँ यो पनि स्पेसल यो ठाउँ पनि हो क्रोएसियाको होइन। यो ठाउँ चाहिँ एकदम धेरै परारी छ। यहाँको मान्छेहरू चाहिँ कतिजनाले ज्यान गुमाए, कतिजनाले देशै छोडेर गए। अनि यहाँनिर चाहिँ छन् धेरै घरहरू, राम्रो राम्रो घरहरू सबै छोडेर हिँडेका छन्। अनि छैनन् मान्छे धेरै बसेको छैन। अनि चाहिँ देख्न सक्नुहुन्छ यो यति पुरानो घर छ, त्यही पनि एकदम धेरै बलियो छ। अनि त्यो वार त्यसरी परेपछि अनि त्यसरी छुटिएको रहेछ यो क्रोएसिया चाहिँ। अनि पछिबाट क्रोएसिया भएछ। यहाँ चाहिँ स्पेसल मुस्लिम र क्रिस्चियन मात्रै छ धर्महरू चाहिँ। अनि अझै कोसोभो भन्ने एउटा देशलाई त सेर्बियाले यो कोसोभो एउटा देश हो भनेर नि मानेको छैन रहेछ अहिलेसम्म पनि। तर अरू देशले चाहिँ मानिसकेका छन्, तर सर्बियाले चाहिँ अहिलेसम्म कोसोभोलाई एउटा देश हो भनेर मानेको छैन, गनेको छैन। त्यस्तो छ साथी हो यो क्रोएसियाको घटना चाहिँ। देख्नुहुन्छ है, मैले चाहिँ यति चाहिँ बुझाएको थिएँ, यति चाहिँ जानेको थिएँ। एउटा दाई हुनुहुन्थ्यो, अनि उहाँ दाईसँग काम गर्दाखेरि चाहिँ मैले केही कुराहरू सोधेको थिएँ, बुझेको थिएँ, अनि यति हजुरहरूलाई सेयर गरेको। अनि यस्तै छ। र यताको वेदर, यताको समय चाहिँ कस्तो छ भन्दाखेरि जुन असोज लागेपछि चाहिँ तपाईँको जाडो सुरु हुँदो रहेछ, असोज लाग्दो चाहिँ। र अहिले चाहिँ एकदम धेरै जाडो भइरहेछ। अनि 3-4 महिना चाहिँ एकदम धेरै जाडो हुँदो रहेछ। अनि अहिले एकदम धेरै जाडो छ। अनि काम पनि चलेको छैन अहिले। अनि काम नचलेको कारणले चाहिँ कन्टेन्ट बनाउँदैछु। सबैजनाले हेरेर साथ दिनु होला। ओ my God, तर लास्ट डर लागिरहेको, सिरिङ सिरिङ भइरहेको। ल म चाहिँ कसरी आउने होला तल है गाइज। यो चाहिँ म यस्तो देखेर दुःख गरेर आएको छु यत्रो माथि भिडियो बनाउनुलाई। अब झर्ने चाहिँ कसरी हो, त्यो बडाङ बुडुङ झऱ्यो भने त मर्छ होला। अब घाम फाल्दा नि हुँदैन। Oh my gosh. Oh my gosh. ओइ ओइ, बस्दा बस्दै डर लागिसक्यो, बस्दा बस्दै जिउ काम्छ थरर। झन्डै लड्यो। ल गाइस, देख्नुभयो होला यहाँको रहस्यमय घटना। यस्तो छन् है त।
धन्यवाद हजुर सबैजनालाई, धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि अर्को भिडियोमा छिट्टै मिलौँला। माया गरिदिनु होला माइलाको भिडियोलाई, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस्, धन्यवाद सबैजनालाई। Bye bye.